आज अदालतमा संसद पुनर्स्थापनाका लागि भनेर 5वटा मुद्दा परिसक्यो।
राजनीतिक एङ्गल र अब कानुनको अदालतले पनि देश र जनताको परिस्थिति मूल्याङ्कन गर्छ। संसद पुनर्स्थापना गर्ने हो भने अझ विषम परिस्थिति उत्पन्न हुन्छ। अहिले नै संसद पुनर्स्थापना भइहाल्छ भन्ने चाहिँ म देख्दिनँ। संविधानको धाराहरू, सर्वोच्च अदालतको विगतको नजिर होइन, हामीहरूकै मुद्दामा पनि संसद विघटन गर्न पाइँदैन। 76को 1 देखि 7 सम्मको सरकार दिनिजेलसम्म भनेको थियो, तर अहिले त्यो अवस्था होइन। राष्ट्रपतिले पनि नचाहँदा नचाहँदै नसकेर आफै सेनाको संरक्षणमा गएर विघटन गर्नु परेको संसद हो। अनि उहाँहरू असंवैधानिक भन्नुहुन्छ। अनि हिजो सरकार छोडेर भाग्नु, देशका नेतृत्वको शान्ति सुरक्षा गर्न नसक्नु, त्यो पनि त कानुन विपरीतको काम हो नि त। आफू फेलियर भएर हिँड्ने अनि अरूलाई दोष लाएर अनि त्यो चाहिँ गैर संवैधानिक भयो भने हुन्छ। सिङ्गो संसद थियो, सबै संयन्त्र थिए। जनताको आन्दोलन उठेपछि सार्वभौम सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर संविधानको प्रस्तावनामा लेखिएको छ। संविधानभन्दा ठुलो चाहिँ जनताको सडकमा प्रदर्शन, जनता आउनु, सत्ता पलट भएको छ। कुनै पनि आन्दोलन, कुनै पनि सत्ता पलट संविधान र कानुनको परिधिमा बसेर हेर्नुहोस् कहिले पनि हुँदैन। चाहिँ सुशीला कार्कीले गम्भीर एउटा गल्ती के गर्नु भने उहाँले नि प्रधानमन्त्री पद लिएर चुनाव गराएर म सफल हुन्छु भनेर हिँड्नु भएको छ, त्यो नै उहाँलाई गलपासो हुन्छ भन्ने कुरा। यो क्रान्ति आन्दोलनको बलमा बनेको सरकार हो, यसमा असीमित अधिकार छ।
आफ्नो घरमा पैसा डढेको होइन, त्यो एआईबाट बनेको भनेर पनि भने।
एउटा लज्जा भन्ने चिज छोडिदियो भने दुनियाँमा जसले जहाँ जे नि भन्न सक्छ। एआई भनेकै को व्यक्ति भन्ने लाग्छ होला उहाँलाई। लाइभ चाहिँ भिडियो खिच्दा खिच्दै त एआईबाट हुँदैन। आफू 5 मिनट नभएको मर्छु भनेर, मर्थे मलाई मार्थे भनेर भागेर गएर बोल्ने, अनि भोलिपल्ट यो सरकारसँग म डराउन्न होइन, यी जेन्जी फेन्जी के होइन के भनेको थियो, नभए किन छोडेर हिँडेको त सरकार। तर प्रत्यक्ष बालेनको डिजाइनमा यो भएको भन्ने पनि छैन। बालेनले पहिला चाहिँ त्यो रिसै रिसमा सेदारमा आगो लगाइदिनु पर्छ भने बारेमा यो आगो लाग्यो नि होइन, यो त 23 घटनाको प्रति स्वरूप आगो लाग्यो।
अधिवक्ता कञ्चन कृष्ण नेउपानेजी हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर धन्यवाद, नमस्कार।
आज अदालतमा संसद पुनर्स्थापनाका लागि भनेर 5वटा मुद्दा परिसक्यो। के लाग्छ तपाईँले कानुन हेर्दा, संविधान हेर्दा? अब यो संविधानै हामी जोगाउन आएको, संविधान अनुसार चुनाव गराउन आएको भनिरहेछ सरकार पनि, प्रधानमन्त्री पनि त्यही भनिरहनु भएको छ। अब अघिल्लो विगतका केही नजिरहरू हेर्ने भने संसद पुनर्स्थापना भएको देखिन्छ। यो मुद्दा चाहिँ कसरी अगाडि बढ्ला, कसरी हेरिरहनु भएको छ तपाईँले?
हेर, सर्वप्रथम अब अहिलेको जुन जेन्जी आन्दोलनको र सरकार, अन्तरिम सरकार गठनको घटनालाई दुईवटा एङ्गलबाट हेर्नुपर्छ। हेर्नुहोस्, अब यो संविधान त यो सरकार गठन भएको यही प्रणाली अन्तर्गत भएको भए होइन, संसदभित्रबाटै प्रधानमन्त्री आउनु पर्थ्यो र संसदका तत्कालीन प्रधानमन्त्रीले अर्को सरकार नबनिकन छोड्न मिल्दैन थियो। अब उहाँले छोडे अवस्था छ। यो आन्दोलनको राजनीतिक दृष्टिकोणबाट हेर्दा शीर्ष नेताहरू जो संसदीय दल अथवा संसदका हिमायती थिए उनीहरूलाई घर घर गएर कुटेर लखटेर भगाएको अवस्था छ। र त्यसपछि संविधानको ट्र्याक बाहिरबाट राष्ट्रपतिले संविधानको संरक्षक पालकको हिसाबमा संविधानको धारा 61 अन्तर्गत यो सरकार नियुक्त गर्नुभएको छ होइन, एउटा। दोस्रो, संसद विघटन सम्बन्धी जुन मुद्दा छ यसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे विरुद्ध मुद्दा हाल्ने निवेदक म पनि थिएँ र त्यसको व्याख्यामा संविधानको धारा 76 को 1 देखि 7 सम्मका विभिन्न सरकार बनेसम्म संसद विघटन गर्न पाइँदैन। अनि धारा 85 ले चाहिँ यो संसदको कार्यकाल 5 वर्ष छ। अब हेर्नुहोस्, यो नियमित प्रक्रियाबाट र त्यो संसदका अरू सरकारले यसलाई चाहिँ विघटन गरे भए त्यो सिद्धान्त, त्यो कानुन, ती धाराहरू एज it is लागू हुन्छन् र त्यो अहिले पनि छ। तर यो विशेष परिस्थितिमा राष्ट्रपतिले पनि नचाहँदा नचाहँदै नसकेर आफै सेनाको संरक्षणमा गएर विघटन गर्नु परेको संसद हो होइन। अर्को कुरा, यो संसदले काम गर्न नसकेर संसदबाट चाहिँ प्रधानमन्त्री लगायत राष्ट्रपति सबै व्यक्ति चाहिँ र प्रहरी प्रशासन कसैले पनि फङ्सन गरेर नसकेर जुन 23 गते घटनापछि 24 गते देश चाहिँ एउटा शून्यता भ्याकुमको अवस्थामा रह्यो र कसरी सेफ ल्यान्डिङ गर्ने एउटा सहमति चाहिँ राष्ट्रपति तत्कालीन शीर्ष दलका नेतृत्वहरू र सुशीला कार्की बीच भएको भनेर प्रचण्ड लगायत शीर्ष नेताहरूले बोलिसकेको अवस्था छ। र चुनाव बी सरकार भनेर राष्ट्रपतिले त्यसलाई चाहिँ कार्यभार दिइसकेको अवस्था छ। अब रह्यो कुरा हेर्नुहोस्, यो सरकार यही व्यवस्था यही संविधान अन्तर्गतै चलेर निर्वाचन गराउने कि संसद पुनर्स्थापना गराउने भन्ने दुईटा कुरा दलहरू पनि कन्फ्युज छन्। दलहरू पनि निर्वाचनमा जान सक्ने अवस्थामा पनि छैनन्। निर्वाचनलाई हामी टार्छौँ टेर्दैनौँ भन्न पनि सक्ने अवस्थामा छैनन्। र संसद पुनर्स्थापनको दुईटा एङ्गलबाट हेर्नुपर्छ। मैले भने संविधानको धाराहरू, सर्वोच्च अदालतको विगतको नजिर होइन, हामीहरूकै मुद्दामा पनि संसद विघटन गर्न पाइँदैन। 76 को 1 देखि 7 सम्मको सरकार दिनिजेलसम्म भनेको थियो, तर अहिले त्यो अवस्था होइन। 76 2कै प्रधानमन्त्री काम गरिरहँदा त्यहाँभित्र कुनै अविश्वास आएको छैन होइन। त्यो संसदीय पद्धतिबाट उहाँ हटेकै होइन, उहाँ त आन्दोलनको बलमा होइन, आन्दोलनकारीले लखटेर उहाँले आफै भन्नुभयो 5 मिनट नभए अगाडि सेनाले रेस्क्यु नगरे म मर्थेँ। त्यस्तो अवस्थामा भागेर जुन पद्धतिलाई त तत्कालीन प्रधानमन्त्री तत्कालीन सरकारले केही गर्न नसकेर हात उठाएको अवस्था हो। त्यसकारण एउटा सम्झौतामा भएको भएर यो चुनावको बाहेक अहिले चाहिँ यो संसद पुनर्स्थापना हुन्छ भन्ने त्यो राजनीतिक एङ्गल र अब कानुनको अदालतले पनि देश र जनताको परिस्थिति मूल्याङ्कन गर्छ। फगत कानुन मात्रै हेऱ्यो संसद पुनर्स्थापना गर्ने हो भने अझ विषम परिस्थिति उत्पन्न हुन्छ। किनभने सुन्नुहोस्, एउटा अन्तरिम सरकार छ, त्यो पनि कसको छ भने विद्रोही पक्ष जेनजीको पक्षधरको, उसले आमूल परिवर्तन र चुनाव गराउने भनेर कार्यभार पाएको छ होइन। अब त्यो परिवर्तनै उल्टाउन थाल्ने हो भने त अदालतप्रति पनि त्यहाँ चाहिँ जनजनबाट प्रश्न उठ्छ। मैले अरू अदालतको बारेमा भने हिजो अदालतसम्म जलाएको अवस्था छ, जनताको असन्तुष्टि अदालततिर नै पोखिया छ। किन पोखियो, कसरी पोखियो, त्यो सम्पूर्ण हामी स्टेक होल्डर हौँ, हामीले पनि मूल्याङ्कन गर्नुपर्छ। त्यहाँ केही कमी कमजोरी होला भने त्यसलाई सुधार्नुपर्छ। अब फेरि चाहिँ तपाईँको चाहिँ आम जनताका मागलाई चाहिँ नजरअन्दाज गरेर अगाडि जाने त्यो छुट चाहिँ कसैलाई पनि छैन भन्ने मलाई लाग्छ। त्यसकारण मलाई के लाग्छ भने यो मुद्दामा चाहिँ मैले बिचको वे देखाएको छु। अहिले तत्काल अन्तरिम पनि नदिने र यो मुद्दालाई चाहिँ सुनवाईकै क्रममा राखेर होइन अब सरकारसँग जवाब सवाब मगाउँदै गयो भने हेर्नुहोस् त्यो चुनाव हुने अवधि पनि टर्छ, त्यो बिचमा चुनाव भएछ भने संसद पुनर्स्थापना गर्नै परेन, होइन भएन भने त्यो मुद्दा चाहिँ राखेर पछि अदालतले अब कताको माहौल ठिक हुन्छ भनेर हेर्न सक्ला। अहिले नै संसद पुनर्स्थापना भइहाल्छ भन्ने चाहिँ म देख्दिनँ होइन। अब त्यो सम्भावना पनि मैले नकार्छु। तथापि अब कानुनी एङ्गलबाट पनि म आफै संसद चाहिँ विघटन विरुद्ध मुद्दा हालेर संसद बिउतेर होइन फेरि हामीले बिउताएको संसद पनि केपी शर्माले दोस्रोचोटि विघटन गरेर अनि चाहिँ दलहरू गएर फेरि संसद पुनर्स्थापना भएर शेरबहादुर देउवा प्रधानमन्त्री बने नजिर सर्वोच्च मान्छे हाम्रो दिमागमा पनि ताजै छ। अब एउटा परिस्थिति चाहिँ समय परिस्थिति कस्तो हुँदो रहेछ भने हेर्नुहोस्, हिजो संसद विघटन गर्न हिँडे प्रधानमन्त्री आज संसद पुनर्स्थापना गर्न हिँड्नु परेको छ। हिजो संसद पुनर्स्थापना गर्न हिँडे हामी पक्ष आज संसद पुनर्स्थापना हुनुहुन्न भन्न परेको छ। किनभने यो आम जनताको जेनजी पक्षको जुन र अब आम जनताकै यो सरकारले चाहिँ राम्रो काम गर्न सकेन भनेर जसरी आन्दोलन अथाह चाहिँ उपस्थितिमा भयो त्यसका मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ भन्ने पक्षमा युवा जेनजीहरूको पक्षमा हामी अहिले छौँ। त्यस कारण यसलाई चाहिँ अब तपाईँले भने जस्तो ठ्याक्कै पुनर्स्थापना हुन्छ भने म भन्दिनँ होइन, तर तत्कालै संसद पुनर्स्थापना हुने चाहिँ अवस्था देखिन्न। एउटा अब चुनाव पनि भइहाल्ने अवस्था पनि देखिन्न। तथापि चुनाव भएन भने फेरि के स्थिति हुन्छ ती सबै मूल्याङ्कन गरेर पछि अब केही त यसको निकास आइहाल्छ
केपी शर्मा ओलीले जुन हिसाबले यो सरकारै असंवैधानिक तरिकाले बनाएको छ र संसद विघटन पनि असंवैधानिक तरिकाले छ भनेर बोले, आज मात्रै शेरबहादुर देउवाले पनि त्यही भाषा जस्तै सुनिने गरी असंवैधानिक तरिकाले जनताको प्रतिनिधित्व गर्ने संस्थालाई विघटन गरियो र चुनाव हुने पनि कुनै छाँटकाँट देखिँदैन भन्ने किसिमको अभिव्यक्ति थियो। दुईजनाको त टोन मिल्यो।
होइन। उनीहरूको टोन मिलेरै त यो अवस्था छ।
अब एमाले कङ्ग्रेसको टोन मिल्दै गर्दा सदन बिउतिन सक्ने सम्भावना कति देखिन्छ?
हो, उनीहरू दुईजनाको टोन मिलेरै आजको अवस्थासम्म आइसक्यो हो होइन। अनि उहाँहरू असंवैधानिक भन्नुहुन्छ, अनि हिजो सरकार छोडेर भाग्नु, देशका नेतृत्वको शान्ति सुरक्षा गर्न नसक्नु, त्यो पनि त कानुन विपरीतको काम हो नि त। सरकारको त दायित्व हो व्यक्तिका चाहिँ जीवधन र प्रपर्टी रक्षा गर्नु थियो, त्यो त सरकार असफल भयो, आफू फेलियर भएर हिँड्ने अनि अरूलाई दोष लाएर अनि त्यो चाहिँ गैर संवैधानिक भयो भने हुन्छ। संवैधानिक हिसाबमा त्यसो भए उहाँहरू त किन त संसदबाट चाहिँ केपी शर्मा ओली सरकारलाई बचाउ गर्न सक्नु भएन त? सिङ्गो संसद थियो, सबै संयन्त्र थिए। जनताको आन्दोलन उठेपछि सार्वभौम सत्ता नेपाली जनतामा निहित हुन्छ भनेर संविधानको प्रस्तावनामा लेखिया छ। त्यो भने के हो? एउटा जनमत तपाईँको भोटिङ राइट्सबाट जनताले आफ्नो मत व्यक्त गर्छन्, अर्को आन्दोलनबाट जनताले मत व्यक्त गर्छन्। अनि आन्दोलन चाहिँ केही पनि होइन, जम्मै नियम कानुन हो भने त तपाईँको हेर्नुहोस्, तपाईँ 46 सालको आन्दोलनपछि 47 संविधान नि बन्दैन थियो होला, 63 सालपछि यो संविधान नि बन्दैन थियो होला, होइन? संविधानै हो भने त तपाईँको हेर्नु 19 सालकै संविधान रहन्थ्यो होला। त्यस कारण संविधानभन्दा ठुलो चाहिँ जनताको सडकमा प्रदर्शन, जनता आउनु, त्यो ठुलो। विश्वका कयौँ देशमा सत्ता पलट भएको छ, कुनै पनि आन्दोलन, कुनै पनि सत्ता पलट संविधान र कानुनको परिधिमा बसेर हेर्नुहोस् कहिले पनि हुँदैन। किनभने त्यो भनेको त सरकार परिवर्तन मात्रै हुने हो, यो सरकार परिवर्तन होइन, यो त सरकार चाहिँ सत्ता छोडेर भागे अवस्था हो। किन नत्र संसद थियो।
तर सत्ता परिवर्तन हुँदा त संविधान पनि नयाँ बन्छ या अन्तरिम संविधान बन्छ, यो संविधान निलम्बन हुन्छ। त्यस्तो परिस्थिति पनि छैन फेरि नेपालमा त। अहिलेको परिवर्तनलाई साँच्ची नै परिवर्तन मान्ने हो भने न त्यो जेनजीहरू र सरकार या राष्ट्रपति, तात्कालीन राष्ट्रपतिको बिचमा कुनै सम्झौता भएको छ, न अन्तरिम संविधान बनाएको छ। हामीले यही संविधान मान्छौँ भनेर प्रधानमन्त्री बोल्नुहुन्छ।
तपाईँले भने
अनि यसरी हेर्दा चाहिँ यो परिवर्तन चाहिँ कसरी संस्थागत हुन्छ?
हेर्नुहोस्, हामीले त फर्स्ट डेदेखि के भने यो संविधानका कतिपय धाराहरू निलम्बन गरेर जेनजी पक्षको माग सम्बोधन गर्नुपर्छ र त्यसमा त्यो बेलामा राष्ट्रपतिदेखि दलका नेताहरू सबै सहमत हुने अवस्था थियो। यिनीहरू सहमत नभए राष्ट्रपति र चाहिँ अब सेना सहितको एउटा नेगोसिएसनमा त्यहाँ सरकार बनिएको छ। सरकार त्यतिकै हावातालमा सडकमा आएर बन्या होइन। राष्ट्रपतिले संविधानको धारा 61 संरक्षकको हिसाबले धारा प्रयोग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएको छ, नत्र प्रधानमन्त्रीले चाहिँ अर्को सरकार नबनी राजीनामा दिन मिल्छ? आन्दोलन नहो भने संसदबाट 76 बमोजिम अर्को सरकारको प्रक्रियामा जानुपर्छ, त्यसको सिफारिस गर्नुपर्छ। यावत अवस्था चाहिँ प्रक्रिया बाहिरबाट भएको अवस्थामा हेर्नुहोस्, एउटा चाहिँ हतारो के भयो भने अहिलेका प्रधान न्यायाधीश अब लगायत अहिलेका पक्षहरू पनि संविधान बचाउने भनेर जुन हिँडेका छन्, यसले गर्दा नै उनीहरूलाई चाहिँ संविधानका कतिपय प्रावधानले काम गर्न दिन्न भने सुरुदेखि म हो। त्यस कारण अहिले त्यही अवस्था पनि देखिया छ। हेर्नुहोस् न, यिनीहरूले भ्रष्टाचारमा प्रभावकारी कोही व्यक्तिलाई मुद्दा चलाउन सके अहिलेसम्म होइन। अर्को कुरा हेर्नुहोस्, 23 गते गोलीकाण्डकालाई छानबिनको दायरामा ल्याउन नसकेर आज उनीहरू उल्टो कुर्लिँदैछन्, तिमीहरू आन्दोलन गर्नेलाई हामी प्रक्रियामा लान्छौँ भन्दैछन् होइन। अब आन्दोलनका प्रक्रियालाई लाने भए त त्यही बेला चाहिँ समातेर कारबाही गरे भए हुन्थ्यो, त्यो आन्दोलन रोक्नु पर्थ्यो नि त, त्यो उहाँहरूको दायित्व थियो। त्यस कारण के छ भन्दा यो संविधान एज it is राखेर निर्वाचनमा जाँदा हेर्नुहोस्, हामीले प्रत्यक्ष कार्यकारीदेखि पुरा त्यो चाहे जस्तो सरकार पनि पाउँदैन भनेर सुरु दिनदेखि भने अधिवक्ताको नाताले यहाँ चाहिँ सुशीला कार्कीले गम्भीर एउटा गल्ती के गर्नु भने उहाँले नि प्रधानमन्त्री पद लिएर चुनाव गराएर म सफल हुन्छु भनेर हिँड्नु भएको छ, त्यो नै उहाँलाई गलपासो हुन्छ भन्ने कुरा हामीले बोलिराखेका, अहिले पनि त्यही भइरहेछ। त्यो बेला कतिपय धारा निलम्बन गरेर एउटा अन्तरिम संविधान अथवा यही संविधानका धारा जस्तो धारा 74 शासकीय स्वरूपको प्रत्यक्ष कार्यकारी व्यवस्था गर्ने भनेर सम्झौता गरेर होइन, राष्ट्रपति सेनाको रोहबरमा त्यो गरेर अनि विभिन्न संहितादेखि सबै चाहिँ खारेज गर्ने कुराहरू हरेक लिएर आन्दोलन पक्षको तर्फबाट सम्झौता गरेर गएको भए अहिले काम गर्न सजिलो हुन्थ्यो अथवा आरपार लाग्थ्यो। अब यो चाहिँ बिचको अवस्था रह्यो। अहिले तपाईँले भने यही संविधान अन्तर्गत, यही संविधानको शपथ, यही संविधान अन्तर्गत काम गर्छु भने त अनि तपाईँको 74को चुनाव चाहिँ के अरे 84को चुनाव चाहिँ यो 82मा गर्ने मात्रै त त्यो आन्दोलनको मकसद माग थिएन। त्यति गर्दा चाहिँ यो सरकार, अन्तरिम सरकार पनि सफल हुँदैन र यो अन्तरिम सरकारप्रति चाहिँ जेनजी पक्षको भरोसा पनि उठ्छ। त्यो अवस्था कता कता सिर्जना भइराख्यो भने देखिन्छ होइन। अनि अर्को हेर्नुहोस्, पुनरुत्थानवादी अब भनौँ तत्कालीन संसदवादीहरू हिजो जनताले लखटे ज्यान जोगायौँ भनेर हिँडिराखेका छन् अहिले पनि उनी नेताहरू, र उनीहरू चाहिँ यो परिवर्तन केही पनि होइन, यो संविधान अन्तर्गत संसद पुनर्स्थापना हुनुपर्छ अथवा हामीले नै राज्य सत्ता चलाउनुपर्छ भनेर हिँड्ने हो भने त विश्वका कुनै पनि देशमा कहिले पनि आन्दोलन हुँदैन, कुनै आन्दोलन पनि केही अर्थ राख्दैन। त्यस कारण यो संविधानले त यिनीहरू त जे जे गरे पनि सधैँ चाहिँ दलहरू सुरक्षित हुने यही नै व्यवस्था रहिरहने, यही नै कार्यप्रणाली रहे पनि त यिनीहरूलाई कसैले कारवाही गर्न नसक्ने भयो। अहिले हेर्नुहोस्, संवैधानिक परिषद सम्बन्धी व्यवस्था संविधानको धारा 284 को छ, त्यसले त संवैधानिक अङ्गमा नियुक्ति गर्न सक्दैन यो सरकारले होइन। अनि चाहिँ अनि कसरी काम हुन्छ? त्यस कारण तपाईँले भने जस्तो यही संविधान धारा निलम्बन नगरी, म संविधानै फ्याल्ने कुरा पनि गर्दिनँ, जुन जुन परिवर्तन चाहेका थिए त्यो धारा निलम्बन नगर्नु गम्भीर गल्ती भयो भन्ने चाहिँ मलाई लाग्छ। र त्यो गल्ती चाहिँ अहिले इतिहासले अहिले समयक्रमले देखाउँदै पनि छ। किनभने दलहरू संसद पुनर्स्थापना गरेर त्यो गरौँ त उनीहरू नै भन्दैछ। त्यो कुरा चाहिँ जेनजी पक्षको आन्दोलनबाट बन्ने सरकारले पहिले गरे भए त यिनीहरू मान्ने रहेछन् नि, अहिले उनीहरू आफै संसद पुनर्स्थापना गरेर यसरी गरौँ भन्दैछन्। त्यो त आन्दोलनको बलमा हुने हो, यो क्रान्ति आन्दोलनको बलमा बनेको सरकार हो, यसमा असीमित अधिकार छ, जनताको म्यान्डेट छ।
कङ्ग्रेसका केही नेताहरूले त भन्न थालिसक्यो, कङ्ग्रेस एमालेकै नेताहरूले संसद पुनर्स्थापना गरौँ र जेनजीहरूका मागहरू सम्बोधन गर्ने हिसाबले संविधान संशोधन गरौँ। अब त्यतातिर गयो भने त फेरि
त्यो होइन, त्यो अवस्था गएर उनीहरूले काम गर्दैनन्, किनभने हिजो त त्यो जेनजीका गर्दैन, किनभने उनीहरूले गर्ने भए हिजो जेनजी पक्षले माग पनि यिनै दलका शीर्ष नेता भएको सरकारमा राखेको थियो, उनीहरूले सुनवाई गरेनन्।
दलहरूले संविधान संशोधन गर्दै भने त सहमति गरेर अब सुध्रेर गर्छन् कि।
अनि यिनीहरू सुध्रिने त अहिले पनि छाँटकाँट त छैन। हेर्नुहोस्, अहिले सत्ता क्षणिकको लागि पनि उनीहरू हस्तान्तरण गर्न तयार छैनन्, होइन, आफै यो कार्यकाल बिताउन बसिराखेका छन्। अब कोहीले कार्यभाग दिएका छन्, त्यो कार्यभाग पनि भोलि फिर्ता लिन मिल्यो, होइन। अब कोही नेतृत्व छोड्दिनँ भनेर बसेका छन्। अब प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली म नेतृत्व छोड्दिनँ, मैले के गल्ती गरेको छु भनेर उल्टो चाहिँ दम्म साथ बोलिराख्नु भएको छ। यो स्थितिलाई उनीहरू सुध्रिने, उनीहरूले चाहिँ देश र जनताको लागि होइन, अब जेनजीलाई नै चाहिँ आतङ्ककारी होइन भनेका छन्, घुसपैठ भनेका छन्। आन्दोलनमा त हेर्नुहोस् विभिन्न तत्त्व घुसपैठ हुन्छ।
देउवाले त आज आफ्नो घरमा पैसा डढेको होइन, त्यो एआईबाट बनेको भनेर पनि भने।
अब यो त के भने हेर्नुहोस्, एउटा एकम लज्जा परित्यागम भन्छ कि, एउटा लज्जा भन्ने चिज छोडिदियो भने दुनियाँमा जसले जहाँ जे नि भन्न सक्छ, होइन।
धेरै पहिलेबाट तयारी थियो, मेरो घरमा एआईबाट त पैसा बनाइएछ।
वास्तवमा मलाई के लाग्छ भने उमेरको कुराले र उहाँ त्यो प्रविधिमा त्यति अभ्यस्त नभएकोले उहाँलाई एआई भनेकै थाहा छैन होला, एआई भनेकै को व्यक्ति भन्ने लाग्छ होला उहाँलाई, होइन। मलाई किन त्यो लाग्छ भने उहाँ त्यति त्यो सामाजिक सञ्जालमा अभ्यस्त पनि हुनुहुन्न, उहाँलाई थाहा पनि छैन। अब उहाँले कहाँबाट सुन्नुभयो एआईबाट बनाउने लाइभ चाहिँ भिडियो खिच्दा खिच्दै त एआईबाट हुँदैन, त्यो त कम्प्युटरमा ल्याएर बनाउनु पऱ्यो, होइन। अब त्यहाँबाट प्रत्यक्ष टिभीहरूले पैसा जले चाङ देखाइराखेका छन्, त्यो त एआईबाट हुन्न नि। अब तपाईँहरू आफै प्रविधि चलाइरह, एआईबाट भने त त्यो भिडियो खिचेर ल्याएर चेन्ज गर्ने स्वरूप हो, त्यो उहाँले बुझ्नु भएको छैन। त्यस कारण अब उहाँ आफ्नै घरमा त्यत्रो अथवा पैसा जल्या कुरा स्वीकार्नु त उहाँले हुँदै हुँदैन, त्यो स्वीकार्यो भने त अझ उहाँको घोर बेइज्जत हुन्छ। त्यस कारण उहाँले त्यो चाहिँ होइन भन्नु उहाँको हिसाबमा त अनौठो भएन, तर उहाँले त्यो एआई भन्नेको प्रविधि नै बुझ्नु भएको छैन र यो एआईबाट हो भन्ने कुरा म त मान्दै मान्दिनँ, विश्व जगत कसैले पनि मान्दैन, किनभने लाइभ प्रसारण देखाइराखेको छ कतिपय त्यहाँ मिडियाहरू गएर, होइन, त्यो एआईबाट हुँदैन। अर्को हेर्नुहोस्, त्यहाँबाट नगद नोटहरू नै बोकेर गइरहेका छन् मान्छेले, त्यो लाइभ प्रसारणमा हामीले देखाएको छौँ। अनि त्यस्तो पनि एआईबाट नोट बोकेर गएको पनि बन्छ र? त्यस कारण यो उहाँले भन्नु चाहिँ आफूलाई बचाउ गर्न खोज्नु हो। अब उहाँले आफूलाई बचाउ गर्न खोज्नु समय ठिकै होला, तर जनताले नपत्याउने कुरो गर्नुहुन्न। अब त्यो झन् हँसीका पात्र बन्ने काम उहाँहरूले बोल्ने कुरा। अब हेर्नु, शेरबहादुर देउवाले यो पैसा एआईबाट जल्यायो भन्नु र केपी शर्मा ओलीले हामी डराएर भाग्नेवाला छैनौँ, सुशीला सरकारसँग डराउँदैनौँ भन्ने चाहिँ त्यो चाहिँ लाज मर्दो र यो चाहिँ के भने लुगा नलाइकन चाहिँ बादशाहले चाहिँ म कस्तो छु भन्दा भारदारहरूले सब हजुर एकदम राम्रो भन्थे अरे। अनि एउटा बच्चाले चाहिँ सेम सेम भनेपछि अनि राजाको चाहिँ भर्खर होस खुलेछ, यी नेताहरूको होस अझ पनि खुल्या रहन्छ भन्ने मात्रै चाहिँ एउटा भन्न सक्छु म यो कुराले। किनभने उनीहरूले यस्ता कुरा गर्नु भने त अब लाजाको पराकाष्ठा होइन र एकदम नसुहाउने कुरा। अब चाहिँ आन्दोलनमा सरकार सम्हाल्न नसकेर होइन, आफू 5 मिनट नभएको मर्छु भनेर, मर्थे मलाई मार्थे भनेर भागेर गएर बोल्ने, अनि भोलिपल्ट यो सरकारसँग म डराउन्न होइन, यी जेनजी फेन्जी के होइन के भनेको थियो, नभए किन छोडेर हिँडेको त सरकार। अनि अर्को शेरबहादुर देउवाको घरबाट त्यत्रो पैसा बोकेर हिँडेको छ, लाइभ चाहिँ त्यहाँ नोट जल्या देखाइराखेको छ होइन, अनि त्यो एआईबाट हो भन्ने जस्ता कुरा चाहिँ यो गर्नु नेतृत्वको अझ आफ्नो हैसियत अझ गिराउनु र उनीहरूले जनतालाई कति ढाँटछल गर्छन्, कति बुझेका छैनन् भन्ने कुरा त्यो प्रदर्शन गर्नु मात्रै हो, यो कसैले पत्याउने र मान्ने कुरा होइन।
अहिले जेनजीहरूको आन्दोलनपछि विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रक्षात्मक देखिन्छन्, विभिन्न विदेशी एजेन्ट भनेर अहिले परिभाषित गर्न खोजिरहेछ। यो जुन नेपालमा चाहिँ विभिन्न नेताहरूलाई विभिन्न ट्याग पनि लगाइन्छ र न्युयोर्क टाइमले चाहिँ यो जुन हिसाबले सरकारी संरचना जल्यो, सिंहदरबार जल्यो, यो चाहिँ प्लानिङका साथ हो, यहाँ रासायनिक पदार्थ प्रयोग नै भएछ त्यहाँनिर भन्ने किसिमले उसले आशंका गरेर 7वटा कोट पनि गरेछ बुदाहरू, घुसपेटका कुराहरू पनि आएछन्, फ्री तिब्बत मुभमेन्टका व्यक्तिहरू सहभागी भयो भन्ने कुराहरू पनि आइरहेछन्। यो चाहिँ के तपाईँले निहाल्दाखेरि यो घुसपेट कति भएको छ, यो रसायन प्रयोग भएको के हो, यो चाहिँ कसरी हेरिरहनु भएको छ तपाईँले?
अब हेर्नुहोस्, आन्दोलनलाई हामीले एउटा के एङ्गलबाट हेर्नुपर्छ, यो आन्दोलनको उठान चाहिँ कहाँबाट भयो? 23 गते जुन नरसंहार अब अबोध बालबालिकामाथि नृशंस गोली प्रहार नभएको भए 24 गते घटना यो हुँदैन थियो। यसरी देशभरि मान्छे उठ्दैन थिए। ल एक ठाउँमा तपाईँ काठमाडौँमा को चाहिँ तिब्बतियन मूलका मान्छे परिचालित भयो होलान्, एउटा एक मानौँ न होइन, अब कुनै भारतीय मूलका भयो होलान्, कोही भयो होला, तर देशभरि मान्छे त जनता उठ्याउन्। अनि यहाँ पनि सबै त्यस्ता विभिन्न उसका तत्त्व चाहिँ बाहिरका मान्छे कोही प्रयोग भएको छैन, नेपाली नै त्यो मध्येका आएका छन् र उनीहरूले पनि अस्वीकार गरिरहेका अवस्था छ। एउटा हाम्रो सहभागिता मात्रै हो, यो हिसाबले होइन भनिराखेका छन् र त्यसका आधिकारिक अन्तर्राष्ट्रिय हिसाबमा कुनै ठुलो योजनाले यो आन्दोलन भएको नि होइन, किनभने यो आन्दोलन त यहीँको 23 गते घटनाको प्रतिकारात्मक रूपमा 24 गते हेर्नुहोस्, त्यहाँ फेरि हरेक घरबाट जेनजी मात्र होइन, जेनजीका बाउ हजुरबाउ समेत प्रदर्शनमा गएका छन् होइन। अब त्यहाँ नृशंस चाहिँ अबोध बालबालिका मर्याबाट यो घटना सुरु भएको छ। त्यस कारण यसलाई घटनापछि सरकार बन्ने अवस्थासम्म त विभिन्न तत्त्वले खेल्लान्, त्यहाँ अमेरिकाले खेल्ला, भारतले खेल्ला, यहीँका दलहरूले खेल्लान्, राजावादीले खेल्लान्, त्यो तरल अवस्थामा सबैले त्यो खेल्न खोज्छन्, त्यो स्वाभाविक हो। तर आन्दोलनको उठान चाहिँ कुनै ग्रान्ड डिजाइनबाट भएको थिएन। त्यो भएको थियो भने राज्यका यत्रा संयन्त्र थिए होइन, विशेष प्रहरीदेखि लिएर सम्पूर्ण प्रहरी प्रशासन कसैले यसको सुइँको नपाउनु, प्रधानमन्त्रीले नै सुइँको नपाउनु होइन। अनि अहिले चाहिँ यिनीहरूले ग्रान्ड डिजाइनको कसरी सुइँको पाए त? हिजो सत्तामा आउँदा सुइँको नपाउनेले बाहिर भएपछि डिजाइन भयो भने कसरी सुइँको पाए? र यो डिजाइन भन्ने कुरा चाहिँ एउटा जनतालाई भुलभुलैयामा पार्नलाई, आफ्ना कर्तुत लुकाउनलाई भन्या हुन्। अब कसले कसलाई ट्याग लगाइदिन्छ, अभियोग लाउँछ, त्यो छुट्टै कुरा हो होइन। अब होला बालेन शाहको पनि त्यहाँ चाहिँ आन्दोलनमा नआउनु अथवा मृतकहरूलाई भेट्न नजानु, त्यसपछि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री खा भन्दा पनि नखानु, त्यो उनको आफ्नै कमजोरी अथवा किन गरेका छैनन् त्यो छुट्टै कुरा। तर प्रत्यक्ष बालेनको डिजाइनमा यो भएको भन्ने पनि छैन। उनी त अहिले पनि वैधानिक रूपमा महानगरपालिकाको प्रमुख भएर बसिरहेको अवस्था छ होइन। अर्को कुरा, बालेनले पहिला चाहिँ त्यो रिसै रिसमा सिंहदरबारमा आगो लगाइदिनु पर्छ भने बारेमा यो आगो लाग्यो नि होइन, यो त 23 घटनाको प्रति स्वरूप आगो लाग्यो। तर हेर्नुहोस्, दुःखद घटना चाहिँ के हो भने सिंहदरबार, सर्वोच्च अदालत जस्ता यस्ता संस्थाहरूमा, यस्ता राष्ट्रको सम्पत्तिमाथि चाहिँ आगजनी गर्नु हुँदैन थियो। त्यो जहाँबाट भएको छ त्यो चाहिँ गल्ती भएको छ र त्यो घटनामा संलग्न अथवा त्यो घटनामा चाहिँ प्रत्यक्ष जसको हात छ तिनलाई चाहिँ कानुनको दायरामा ल्याउन नि पर्छ। र अर्को चाहिँ 23 गते घटना जसरी उत्तेजित बनाउन सरकारी पक्षबाट बल प्रयोग भएको छ, त्यसलाई अब यो प्रतिवेदन पनि आउला होइन। अब त्योभन्दा अगाडि तत्कालै समातेर प्रहरीले त्यसलाई एक्सनमा लगाए भए त्यो अझ राम्रो हुन्थ्यो। त्यसले गर्दा उनीहरू अहिले पनि हामीलाई के हुने छ र भनेर टाउको उठाउनु खोज्दैछन्। तथापि त्यो प्रतिवेदन आएपछि 23 गतेको घटनाका दोषीलाई पनि कारवाही हुनुपर्छ र 24 गते कसैले त्यहाँ यी ठुल्ठुला संरचना उ गर्नलाई होइन गम्भीर त्यहाँ षड्यन्त्र गरेका छ, कुनै अन्तर्राष्ट्रिय तत्त्व लागेको छ, कुनै राष्ट्रिय योजनाकार लागेका छन् भने तिनलाई पनि कारवाहीको दायरामा सरकारले ल्याउनुपर्छ। त्यसको लागि अब एउटा जाँचबुझ आयोग बनाएको छ, त्यसले धेरै प्रतिवेदन ल्याउला। अब अरू रासायनिक पदार्थ के प्रयोग भएको छन्, कसको योजना छ, त्यो अब हामी एउटा स्वतन्त्र नागरिकको हिसाबमा, कानुन व्यवसायको हिसाबमा सबै भन्न सक्ने अवस्थामा पनि छैनौँ। त्यो भन्ने गलत अफवाह फैलाउने काम हामीले गर्न पनि हुन्न। त्यस कारण यहाँ यसको हात छ उसको हात छ भन्ने कुरा अहिले अफवाह मात्रै हो।
जाँचबुझ आयोगलाई नै मान्दिनँ, त्यो आयोग कसरी कसले बनाएको, त्यो पहिले प्रतिक्रियात्मक छ, पहिले ओलीलाई समातेर जेल हाल्नुपर्छ भन्ने मान्छेलाई आयोगको प्रमुख बनाएर म मान्छु भनेछ नि त केपी शर्मा ओलीले त।
अनि हेर्नुहोस्, नेपाल सरकारले बनाएका आयोगहरूलाई नमान्ने भए उहाँ कुन देशको नागरिक? अनि यो देशमा नेतालाई एउटा कानुन, नागरिकलाई एउटा कानुन त होइन होला। अनि उहाँहरूका सरकारका आयोग अथवा उहाँहरूका सरकारका विगतका काम चाहिँ जनताले मानिदिनु पर्ने। यो सरकार त वैधानिक सरकार हो नि त। सरकार भने हेर्नुहोस्, म तपाईँलाई एउटा सुनाउँछु, सरकार विहीनताको कहिल्यै राज्यले परिकल्पना गरे हुन्न। यो सरकार भोलि सर्वोच्च संसद पुनर्स्थापना गरौँ, यो सरकार चाहिँ वैधानिक होइन भन्यो भने पनि अहिलेसम्म भोलिसम्म यो सरकारले गरेका काम जम्मै वैधानिक हुन्छ। यो सरकार वैधानिक हो। जब वैधानिक होइन भन्छ त्यसपछि यो सरकार नरहला होइन, अथवा चुनाव गरेपछि चुनाव गराएर यो सरकारले अर्को संसद बनायो अथवा यी दल भाग लिए भने अनि वैधानिक हो कि होइन? अर्को कुरा, संसद पुनर्स्थापना नहुन्जेल यो सरकार वैधानिक हो। अहिले के केपी शर्मा ओलीको सरकार त अहिले वैधानिक, के अस्तिको सरकार वैधानिक? अनि त्यहाँदेखि यो वैधानिक सरकारले दैनिक राज्य सञ्चालन गरिराखेको छ होइन। अनि यसमा चाहिँ फेरि हेर्नुहोस्, जेनजीको बलको आधारमा, आन्दोलनको आधारमा यो स्थापित भएको छ। राष्ट्रपति, सेना, अन्तर्राष्ट्रिय जगत सबैले मान्यता दिएका छन्। अनि यो सरकार वैधानिक, कुन सरकार वैधानिक त? त्यस कारण यो सरकार यसका आयोगहरूलाई मान्दैन भन्नु चाहिँ पहिल्यै आफू दोषी हुन्छु त्यहाँबाट चाहिँ प्रतिवाद गर्नको लागि रचिएका कथित भनाइहरू हुन् होइन। अब गौरीबहादुर कार्की आफैले कारवाही गर्नुपर्छ भने पनि पहिला भने होला, अहिले आयोगमा भइसकेपछि त प्रतिवेदन आइ बोलेको छैन होला, मलाई त्यस्तो लाग्छ।
जुन हिसाबले यो आन्दोलन भयो र सरकार पनि भाग्नु पर्यो, सरकारको प्रधानमन्त्री, र अहिले जुन परिस्थिति सिर्जना भइरहेछ एकले अर्कालाई किटानी जाहेरी दिने, जेनजीको तर्फबाट चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई र रमेश लेखकलाई गृहमन्त्री, एमाले कङ्ग्रेसका नेताहरू नेवीसङ्घ अखिलले त बालेनलाई र सुदनलाई दिइरहेछन्।
हो, ठिक छ।
यसले फेरि मुठभेड हुन सक्ने, जसरी एमाले सडक र अदालत दुवै प्रयोग गर्ने भन्ने किसिमले निर्णय पनि गरिसक्यो, मुठभेड हुन सक्ने सम्भावना कति देख्नुहुन्छ?
होइन, त्यो सम्भावना छ। एउटा कुरो म भनिदिउँ, दलहरूले जब यो सरकारले चुनाव गराउँदैछ भने त्यसको खिलाफमा जानु होइन, अथवा चाहिँ सडक प्रदर्शन गर्नु। अहिले जसरी आन्दोलनको बलमा उनीहरू छोडेर गएका छन् सरकार, अब फेरि पुनर्स्थापना भन्छु त्यो दिवा सपना हो र त्यसले थप मुठभेड निम्ताउँछ र यो व्यवस्थाकै दुर्दिनको दिन सुरु हुन्छ त्यहाँबाट होइन। किनभने अहिले त दललाई सिद्धाएको छैन, दलीय पद्धति छ, चुनाव भने छ होइन, अब अदालत मानिराखेको छ, सबै छ। त्यो अवस्था आयो, दुई पक्षको भिडन्त हुन थाल्यो भने फेरि हेर्नुहोस् आर्मीले टेकओभर गर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो अवस्थामा तपाईँ हामी सबैले शान्ति सुरक्षाको लागि ठिक छ भन्नुपर्ने अवस्था आउँछ। संविधानका मौलिक हकहरू निलम्बन हुन सक्छन् होइन, अथवा यो संविधानै अब त्यो बेलामा चाहिँ संविधान चाहिँ डिरेल भएर यो संविधानको सट्टामा अब भोलि संवैधानिक राजतन्त्र सहितको संविधान आउनु पर्ला अथवा अर्को खालको संविधान लेखन प्रक्रियामा जानु पर्ला। त्यो भने झन् अस्थिरता हो र दलहरू विशेष गरी चाहिँ दलहरूको लागि र यो व्यवस्थाको लागि चाहिँ एकदम अहितकर छ। त्योतर्फ चाहिँ कसले लाँदैछन् भन्दा आज यो अवस्था ल्याएको कसले? यिनै दलका नेतृत्वका कारण, यिनीहरूका जीवनशैली, कार्यशैली, यिनीहरूका दलभित्रका पद्धतिबारे हामीले बारम्बार प्रश्न उठायौँ, तिनीहरूले सुनेनन्। अनि भ्रष्टाचार विरुद्ध कुनै पनि कारवाही भएन, अख्तियारलाई निकम्मा आयोगको रूपमा साबित गराइयो, सबै संवैधानिक अङ्गमा भर्ती केन्द्र बनाइयो। आज अदालतप्रति समेत रोष जनताले किन पोख्यो भने अदालतमा दलको भागभण्डामा न्यायाधीश नियुक्त भए, त्यहाँबाट न्याय सम्पादन प्रभावकारी भएन भने जनतालाई लागिरहेको थियो होइन। त्यसका प्रतिक्रिया स्वरूप चाहिँ सडक यत्रो तात्यो, देशका यस्तो अपूर्ण सम्पत्ति सम्पदा क्षति भयो होइन। त्यसको जिम्मेवार चाहिँ यी दलका नेतृत्वले नलिएर अनि हरेक षड्यन्त्र अब तपाईँ बालेन, सुदन गुरुङ त्यसका पात्रहरूलाई इङ्गित गरेर उनीहरू उम्किन पाउँदैनन्, किनभने त्यो स्थिति ल्याउनुमा दलहरूको हात छ। र अब यो व्यवस्था सिद्धाउनुमा पनि अब दलहरू चाहिँ जसरी चुनाव पनि जान्न होइन, फेरि आन्दोलनको बलमा फालिया संसद पुनर्स्थापना गर्छु, फेरि शासन सत्तामा आउँछु, फेरि अस्तिको जस्तै नै काङ्ग्रेस एमाले बहुमत दुई तिहाई नजिक पुगेर हामी सरकार चलाउँछौँ र यिनीहरूलाई ल्याएर थुनिदिन्छौँ भन्ने सपना बोकेर हिँड्यो भने चाहिँ यो व्यवस्था नै सिद्धिनेतर्फ चाहिँ दलहरूले लान्छन् भन्ने चाहिँ मैले यो आज होइन सुरुदेखि बोलेको छु। त्योतर्फ मुठभेडतर्फ जान त हेर्नुहोस्, केपी शर्मा ओली प्रधानमन्त्रीले त त्यो खोजिराख्नु भएको छ, उहाँलाई एउटा ग्लानी पनि के छ भने मेरो कारण यो चाहिँ संसद गयो, सरकार गयो भन्ने छ हैन। अर्को कुरा उहाँहरूलाई इतिहासमा कहिल्यै नभएको मर्ने र बाँच्ने र अब नेताहरूलाई घर घर गएर कुट्ने भने यत्र लाखौँ कार्यकर्ता भएको दल भने हेर्नुहोस्, एउटा नैतिकता छ भने उनीहरूलाई एउटा मोरल्ली पनि त्यहाँ दबाब परेको छ, उनीहरू लाज पचाएर मात्रै बाहिर आएका छन्। त्यस कारण अब यसको सुरुवात चाहिँ गर्नु भने चाहिँ व्यवस्थामाथि नै एउटा कुठाराघात गर्नु हो र यसले गर्दा अझ थप अस्थिरता ल्याउँछ, देशलाई चाहिँ लामो समय अस्थिरतातर्फ लान्छ। यो तर्फ गर्नु भने चाहिँ दलहरू आफै सिद्धिनु पनि हो भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद। नमस्कार।
हस्, तपाईँ मिडियाहरूलाई पनि हार्दिक आभार व्यक्त गर्छु।